मन र म, मेरो मन अनि म, यी दुईको फरक हामीले ठिकसँग जान्यौँ भने त्यसपछि जान्न बाँकी केही पनि रहँदैन। जीवन जगत सबैलाई जानिन्छ, जान्ने प्रक्रिया यहाँबाट थालनी हुन्छ, यहाँबाट जान्न सक्ने बनिन्छ वा जान्नेवाला बनिन्छ। मानिसको चेतना जान्न सक्ने वा ऊ जान्नेवाला हुनु मात्र, उसले हेऱ्यो कि जान्यो, अरू केही पनि गर्नु पर्दैन, उसले देख्यो त जान्यो। मन र म स्पष्ट भएपछि उसले सब थोक जान्दछ। ऊ जो हो त्यो वास्तविक रहन्छ, ऊ जान्नेवाला रहन्छ, त्यो मानव चेतना वा त्यो ईश्वरीय चेतना बन्दछ। धेरै केही पनि छैन। मन र मको फरक जान्यो वा यी दुईटालाई आफ्नो जो हो त्यही देख्यो भने, यी दुईटाले जे हो त्यही गर्यो भने, यी जो हो त्यही रह्यो भने बस। हामी अन्धो छौँ, पुरै मनसँग मात्रै छौँ। बाहिर मन भनेको हाम्रो बडीगार्ड वा अङ्गरक्षक, यसलाई यसरी बुझौँ। जस्तै हातले एउटा काम गर्छ, कानले, दाँतले, आँखाले, सबैले आफ्नो काम गर्छ नि, यस्तै जस्तो मनले पनि बाहिर एउटा काम गर्छ, अङ्गरक्षकको वा बाहिर आउने त खतराको आङ्कलन गर्छ र बितेर गएकोको सङ्कलन गर्छ। अब मनको कुण्ठा पनि त्यही हो, रिस, राग, लोभ, हामी जे जे भन्छौँ त्यो विकृतिहरू पनि सँगाल्छ, त्यो सङ्कलन गर्छ र को राम्रो पक्ष पनि सङ्कलन। मन बानीको रूपमा स्थापित भएर चल्छ, बितेको समयसँग ऊ बानीको रूपमा स्थापित भएर चल्छ र आउने समयमा ऊ आङ्कलित हुन्छ, बाहिर केही भएछ कि भनेर आङ्कलन गरिरहन्छ, हेरिरहन्छ, सुरक्षा गार्ड जस्तो, अङ्गरक्षक जस्तो कहीँबाट केही हुन्छ कि भनेर बाहिर होसियार भएर हेरिरहन्छ। अथवा यो मनलाई ठिकसँग जान्यौँ भने यसको आफ्नै काम छ, यसको आफ्नै काम यसलाई गर्न दियौँ र फेरि मनलाई ठिकसँग आफ्नै काम गर्न दियौँ भने, मनसँग एक भएनौँ भने, मनलाई ठिकसँग देख्यौँ भने, मन किनकि भित्र छ, बाहिर हामीले जे जे काम गर्छौँ त्यो काम पनि यही मनले हेरिरहेको हुन्छ। त्यही भएर हामीले यही मन हौँ कि भन्ठान्छौँ, तर हामी त्यो मनभन्दा अलग छौँ। हामी एउटा ऊर्जाको रूपमा, अस्तित्वको रूपमा छौँ, हामी अस्तित्ववान छौँ, एउटा चेतनाको रूपमा मात्रै छौँ, अलौकिक रूपमा छौँ र लौकिक रूपमा मनभन्दा बाहिर हाम्रो शारीरिक संरचना छ, यो बाहिर उन्मुख छ, बाहिर काम गर्छ र हामी वा म वा म को हुँ भन्ने अस्तित्वमा छौँ, ऊर्जामा छौँ। म भनेको एउटा अस्तित्वगत ऊर्जा, एउटा चेतना मात्रै, बस जान्न सक्ने चेतना मात्रै, अरू केही पनि होइन। म भनेको त्यो स्थितिमा छ। अनि बाहिर मनभन्दा बाहिर एउटा शारीरिक संरचना बनेको छ। यहाँ सबैको आफ्नै काम छ। अब यो मनभन्दा बाहिरको सबैको आफ्नै काम र मनको कामलाई हामीले एउटा हातको काम जस्तै गरेर राख्यौँ भने, यसलाई देख्यौँ भने यो बाहिरको काम गर्नेवाला बाहिरको काम गरिरहन्छ, गर्छ। त्यो बाहिरको काम गरेको पनि हामीले भित्रबाट देख्ने हो, बाहिर यसले कसरी काम गरिरहेको छ भनेर भित्रबाट देख्ने हो। म भनेको अलग्गै छ, जसलाई हामी आत्मा भन्छौँ नि, त्यो चेतना वा देख्नेवाला वा त्यो जान्नेवाला त्यो भित्र छ, म फरक छ। यी दुई अलग अलग छ, म र मेरो मन फरक फरक छ। अब हामी यस्तो भएका छौँ, मनसँग एक भएका छौँ, त्यो अङ्गरक्षक, त्यो बडीगार्ड वा त्यो एउटा हातको काम, एउटा आँखाको काम, एउटा कानको काममा लिप्त भएका छौँ र यसले जे भन्छ त्यही गरिरहेका छौँ। यसरी यान्त्रिक भएका छौँ कि एउटा अङ्ग, मनको अङ्गले जे भन्यो त्यही, जहाँ लिएर जान्छ त्यही, मनले जे गर्छ त्यही, त्यस्तो भएका छौँ हामी। म हराएको छ, म साक्षी भएर हेरेको छैन मले। अतः यी दुई बिचको फरक जान्नलाई पहिला मनमा नै जानु पर्यो, मनको कामलाई देख्नु पर्यो, यसले कुन रूपले काम गर्छ, मनमा के आउँछ, यसले कसरी आङ्कलन गर्छ, के आइरहेको छ, यसको पहिचान गर्नुपर्छ। पहिला मनको अध्ययन गर्नुपर्छ। अब कानले के सुन्छ भने बाहिरको त सहज छन्, अब हातले के काम गर्छ, अब दाहिने हातले अलि सक्रिय रूपमा काम गर्छ, बायाँ हातले अलि थोरै काम गर्छ, यसको पनि अनुभव गरौँ। यसरी नै मनमा पनि गएर नै मनले कुन रूपले काम गर्छ भनेर देख्यौँ भने मनको काम आफ्नो काम रहन्छ अनि आफू अलग रहन्छ। अब मनको काम अत्यन्त ऊ भयो, मनलाई फालिदिउँ भने पनि सक्छ, एउटा हात काटेर फालिदिउँ भने पनि मानिस त रहन्छ नि, एउटा हात भयो भने अपाङ्ग भयो, मानिस त रह्यो। यदि हामीले मनलाई नै फालिदियौँ भने मलाई त केही पनि असर हुँदैन, मनले त जान्दछ नै। मन पनि एउटा अङ्ग हो, यसलाई काटेर फालिदिए वा मनलाई मारिदिए पनि चल्छ, त्यो त रहन्छ, तर त्यसको पनि उपयोग गरौँ न। हातलाई किन काटेर फाल्ने, हातको पनि उपयोग छ। त्यसरी नै मनलाई पनि किन मार्ने, मनको पनि उपयोग छ। यसलाई जान्ने, यसलाई सही तरिकाले काम लगाउने, मनलाई सही तरिकाले, यो अङ्गरक्षकलाई सही तरिकाले काम लगायौँ भने बल्ल आफू ठिकसँग रहन सक्छौँ। यदि मनले ठिकसँग काम गरेन भने हामी त्यही अङ्गरक्षकसँग नै फस्छौँ, यसको काम नै मेरो काम हो कि भन्छौँ। आफू त मालिक, मालिकको काम त फरक छ, अङ्गरक्षकको काम फरक छ। अङ्गरक्षकले आफ्नो काम गर्न दिने हो र मालिकले वा आफूले आफ्नो काम गर्ने हो। अतः हामीले यसलाई ठिकसँग जान्यौँ भने, मनलाई जान्यौँ भने बस यहाँभन्दा ठुलो शिक्षा, यहाँभन्दा ठुलो ज्ञान कहीँ पनि छैन। विद्यालयमा पनि मनलाई जान्यौ त ऊ PhD भयो, सब कुरा जानिन्छ। हामीले जे जे पढ्नुपर्छ सबै कुरा एकैचोटि जीवन जगत जान्न सक्ने। आँखा हेऱ्यो कि यो ठिकसँगले ऊ म भएर हेऱ्यो कि सब थोक जान्यो, त्यही जान्नेवालालाई ईश्वर भनिएको हो। जानकारीगत सूचना त बाहिरबाट आउने भयो, तर ज्ञान जो हो त्यो यी दुईटाको आफ्नो भूमिका स्पष्ट भएपछि, म स्पष्ट भएपछि, मन स्पष्ट भएपछि, आफ्नो काम गर्न थालेपछि बस यसपछि मानिसले सब थोक जान्न सक्दछ, जान्नेवाला बन्दछ, ऊ मालिक बन्दछ। मनको मालिक बन्नु पर्यो पहिला, मनको दास भयो। आजसम्म मानिस, सबै मानिस मनको दास भयो। खास मन चाहिँ आफ्नो दास हो वा अङ्गरक्षक हो। अब मानिस चाहिँ उसको दास बनिदियो। भएको यति हो, आफू मालिक बन्यो वा म को हो त्यो जान्यो र मन के हो त्यो जान्यो भने सब थोक जान्यो, अनि जान्न बाँकी केही रहँदैन। ऊ जान्नेवाला बन्दछ, बस जान्दछ। आजको लागि यति।